कर दे कबीरा रोए, दो पाटन के बीच में साबुत बचा न कोई। एक दिन भन्नुभएछ, यो चल्ती चक्की हुन्छ नि जाँतो, यो जाँतोलाई देखेर रुनु भएछ क्या कबीर। किन रुनुभयो अरे? हरे यो जाँतो जस्तै यो संसारको दुई पाटो छ, एउटा मृत्यु एउटा जन्म। यो चक्करमा परेर जीव त्यत्तिकै जीवन बिताउँदैछन्। हे प्रभु, न भगवानलाई जपे न सत्कर्म गरे, यत्तिकै जीवनलाई मृत्युमा गएर 84 लाख योनिमा नाचे, के गर्नु भनेर उहाँ रुन थाल्नुभएछ। अनि उहाँको छोराको नाम थियो कमाल। कमालले तुरन्त फेरि अर्को फेरि कथी हाल्नुभएछ, अर्को दोहा। उहाँले भन्नुभएछ, अघि मैले भने नि कोही उभियो भने उतै हेर्नुहुन्छ, हेरिराख्नु, उता हेर्नु अनि हेरिसकेर यता हेर्नु। हजुरले यता यता उतै हेर्नुहुन्छ, फेरि भनेकै लाग्दैन, अटेरी हुनुहुन्छ क्या हजुरहरू, यस्तो अटेरी हुनुहुन्छ हजुरहरूलाई त के गर्नु र, केही गर्नै सकिँदैन है। राधे राधे भन्नुहोस्, अब केही गर्न पनि सकिएन। फेरि आमा ढ्याङऱ्याङ्गै उभिनुहुन्छ आएर, ओ अझ केही पनि भएको छैन भन्दै बस्नु भएको छ।
ठिकै छ, हाम्रो आमाले भन्दै हुनुहुन्छ भक्तजनहरू यदि जाँदै हुनुहुन्छ, जान हतार छ भने चाहिँ प्रसाद ग्रहण गरेर जानु भन्नु आयो बाबु भन्नुभएको छ। आमालाई चिन्ता छ, आमालाई जोरदार ताली हो भने पनि हजुरहरू अब यदि घर नगई नहुने छ भने चाहिँ प्रसाद ग्रहण गरेर मात्र जानु होला। आज त व्रतको दिन होइन, अब बेलुकासम्म आरती सकेर मात्रै जानुहुन्छ होला भन्दा यो ध्वनि त श्रद्धेय गुरु माताजीमा।
होइन, केही जरुरी भन्नु पऱ्यो भने यताबाट घुमेर आएर यता पछाडिबाट भनिदिनु, यता चिट लेखेर भनिदिनु, भन्नुहोस् त राधे राधे। अनि उहाँको छोरा कमालीले लेखिहाल्नु भएछ, चल्ती चक्की चल्ने they piece piece के आटा होए, चल्ती चक्की चल्ने से पीस पीस आटा होए, किले में जो रहे बाल न बाका होए भन्नुभएछ। के भन्नुभएछ अरे? चल्ती चक्कीलाई पिस्न देऊ न, जो किलामा रहन्छ नि त्यो एउटा मियो हुन्छ नि मियो, त्यो मियोमा रहेको त कसैले केही गर्न सक्दैन, त्यो त साबुत बच्छ, अरू पो पिसिन्छ त जसले जानेको छैन। तर जो शरणमा, कसैको शरणमा जान्छ त्यसको चाहिँ कल्याण हुन्छ। किलो भनेको के हो त? भगवान। जो श्रीहरिको चरणमा गएर आश्रय लिएको छ उसलाई चाहिँ यो संसारको यो चक्कीले केही गर्न सक्दैन, पिस्न सक्दैन। एउटा गाई रहेछ अरे, सुन्नुहोस् है, त्यो गाईलाई एउटा बाघले खान भनेर खेदेको खेदै लगेछ अरे जङ्गलमा। अलि पर गएपछि एउटा ठुलो एउटा दलदल रहेछ अरे, के खोला, दलदल भाँसिने हुन्छ नि हिलो, त्यो हिलोमा गएर गाई झ्याम्मै हाम फालेछ। गाई हाम फालेपछि बाघ पनि गएर हाम फालेछ, दुवैजना डुबेछन्, यति यति डुबेछन्। अनि गाईले भनेछ, बाघ दाई तिमी त अवश्य पनि मर्छौ, तिम्रो त केही उपाय छैन, तिमी पनि त मर्छौ नि भनेछ बाघले। म त मर्दिनँ। किन मर्दैनौ? किनकि मेरो त मालिक छ, मेरो मालिकले भरे मलाई खोज्दै खोज्दै आइपुग्छ, जसरी पनि मेरो उद्धार गर्छ। तिमी त जङ्गलको राजा, तिमीले त कसैलाई मालिक बनाएकै छैन, तिमीलाई कसले खोज्ने? तिमीलाई खोज्ने मान्छे छैन, त्यसैले तिम्रो चाहिँ प्राणान्त निश्चित छ, मेरो छैन। यसको मतलब के भने हामी भगवानको शरणमा गयौँ भने हामीलाई संसारका मान्छे कसैले पनि, असुर प्रवृत्तिका मान्छेले हामीलाई कष्ट दिए पनि मेरो भगवान श्री हरि नारायण, मेरो ठाकुरजीले बचाउनुहुन्छ, यो पक्का छ, यो पक्का छ। त्यसैले भगवानको आश्रय शरणागति हुनुपर्छ भनेको त्यही हो, भगवानको शरणमा जाने हो। शरणागति भनेको यो भगवान गुरुद्वारा टीका लगाउने, गुरुद्वारा मन्त्र लिने, गुरुद्वारा तिलक लगाउने, शङ्खचक्र लगाउने अनि शरणागति हुने। गुरुले लगेर भगवानको चरणमा आजदेखि यो जीव हजुरको भयो, यसको रक्षा हजुरले गर्ने भनेर भनेपछि त्यो शरणमा आउँछ। हजुरहरूले पनि केही गर्न नसके पनि के गर्नुहोस् भने भगवानलाई प्रार्थना गर्दा, हे प्रभु मलाई लटरी लागोस्, हे प्रभु मलाई अमेरिका जान डिबी परोस्, हे प्रभु मलाई अस्ट्रेलिया छोराले बोलाइहालोस्, हे प्रभु यता बोलाइहालोस्, म अस्ट्रेलियामा गएर बुरुक बुरुक नाच्न थालौँ अनि भिडियो टिकटक बनाएर हालिहालौँ नभन्नु। के भन्नु भने, हे प्रभु यो हजुरले दिएको शरीर, यो हजुरले दिएको परिवार, यो हजुरद्वारा नै भएको यो सबै संरचना, जति पनि मेरो जीवनमा जति पनि घटना घटित हुँदैछन् राम्रा चाहे नराम्रा, सबै यसको हजुरलाई सबै ज्ञान छ, ज्ञात छ। यो मैले अन्जानमा गरेका अपराध, जानेर गरेका अपराध जति पनि जे छन् सबैको ज्ञान हजुरलाई थाहा छ। मैले ढाँटे पनि हजुरलाई थाहा छ। त्यसैले जे जति गरे गरे, अब आजबाट चाहिँ कुनै त्यस्ता अपराध, कसैको दुःखको कारण, कसैको आँसुको कारण बन्ने मलाई त्यो बुद्धि, त्यो मेरो मतिलाई हरण गरिदिनुहोस् र मेरो पुरा परिवार पनि सत्मार्गमा चलोस्। कसैलाई दुःखको कारण बन्ने, कसैको कष्टको कारण बन्ने, आँसुको कारण बन्ने त्यो प्रवृत्ति, त्यो बुद्धि छ, त्यो बुद्धिको हरण गरिदिनुहोस्। आजबाट म पनि हजुरको शरणमा आएँ र मेरा पुरा परिवारलाई पनि एउटा माला बनाएर हजुरको चरणमा अर्पित गरेर आजदेखि म दासानुदास हजुरको दास भएँ। मेरो रक्षा हजुरले गर्नुहोस् चाहे नगर्नुहोस्, तर बुद्धि चाहिँ सद्बुद्धि दिनुहोस् प्रभु। र हजुर मेरो, म हजुरको, मलाई अरू चिज दिनुहोस् या नदिनुहोस् मलाई मतलब छैन, तर हजुरको अविरल प्रेम चाहिँ मलाई वर्षाइरहदिनुहोस्। जो प्रेम गली में आया नहीं वो प्रियतम का घर।